आयोजित स्थानीय सरकार तहमा निर्वाचित भई कार्यरत नेपाली महिला जनप्रतिनिधिको सुकर्मलाई सञ्चार गर्ने अभियान सि लिड्स आइकनको पहिलो संस्करण 2081मा तपाईँ श्री गण्डकी थापा अधिकारीज्यू, अध्यक्ष बडीगाउँ गाउँपालिका, गण्डकी प्रदेश, बागलुङ, तपाईँ 140 आवेदकहरूमध्ये निर्णायक मण्डलले छनौट गर्नुभएको उत्कृष्ट 27मा समावेश भई राष्ट्रव्यापी मतदान साथै महिला स्वास्थ्य, उद्यमशीलता, नीति र न्याय, जवाफदेहिता र सशक्तिकरण क्षेत्रमा गर्नुभएको उत्कृष्ट कर्मको आधारमा यहाँ सि लिड्स आइकन घोषणा हुन सफल हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना सहित सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र सि लिड्स आइकनको पहिलो संस्करणको यो अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। अब हामी दोस्रो तीनजना मध्येको दोस्रो आइकनतर्फ लागौँ। तयारी अवस्थामा रहौँ है त। श्री घाना धामीज्यू, उपाध्यक्ष, सिगास गाउँपालिका, सुदूरपश्चिम प्रदेश, बैतडी। हामीले आइकन प्राप्त गर्यौँ, यति मात्र तालीले पुग्दैन, यति धेरै ताली बजाइदिनु पर्यो कि धेरै धेरै बधाई छ यहाँलाई। अब तेस्रो आइकनमा पर्नुभएका तेस्रा महिला व्यक्तित्वतर्फ लागौँ। ताली बजाउन रेडी हुनुहोला। उहाँको नाम हो श्री सीता थापाज्यू, उपाध्यक्ष, गौमोल गाउँपालिका, सुदूरपश्चिम प्रदेश, बाजुरा। हामीसँग गण्डकी थापा अधिकारीज्यू अनि घाना धामीज्यू अनि यसै गरी आदरणीय सीता थापाज्यू। सि लिड्स आइकन 2081 पहिलो संस्करणका तीन आइकनहरू हामीले यहाँ समक्ष प्रस्तुत गरिरहेका छौँ। 27 जना नै हाम्रो लागि आइकन हुनुहुन्छ, तैपनि हामीले आज तीनजनालाई एउटा आइकनको रूपमा प्रस्तुत गरिरहँदाखेरि यहाँहरूले छर्नुभएको सुवास, यहाँले गर्नुभएको कर्मको हामी उच्च मूल्याङ्कन यहीँबाट गर्न चाहन्छौँ। एउटा ग्रुप फोटो सम्मानितज्यूसँग खिचेर हामी लिभ गरिहाल्छौँ। हामीले सि लिड्स आइकनमा तीनजना आइकनहरूलाई अवार्ड गर्नेछौँ भनेर सुरुवातदेखि नै घोषणा गरेका थियौँ। तीनजना निर्णायक मण्डलले दिन रात चाहिँ नहेरिकन नजिकबाट उहाँहरूलाई हेर्दा बुझ्दा अर्का तीन यस्ता व्यक्तित्वहरू पनि उहाँले छान्नुभयो। यदि उहाँहरूलाई हामीले यहाँबाट सम्मान गरेनौँ भने सायद न्याय हुँदैन कि भन्ने जस्तो पनि देखियो। त्यसैले यी तीन आइकन बाहेक अन्य तीन आइकन पनि आज हामी घोषणा गरिरहेका छौँ। यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नै थप तीन आइकनहरूलाई हामी सम्मान गर्दैछौँ। पहिलो यो चाहिँ अनरेबल आइकन भनेर पनि हामीले अनरी आइकन भनेर पनि प्रस्तुत गरिरहेका छौँ। श्री अल्किना बमज्यू, उपाध्यक्ष, पचाल भरणा गाउँपालिका, कर्णाली प्रदेश, कालीकोट। दोस्रो व्यक्तित्वलाई मैले बोलाएँ, श्री ममता महतोज्यू, उपाध्यक्ष, पटेर्वा सुगौली गाउँपालिका, मधेस प्रदेश, पर्सा। तेस्रो आइकन पनि हामी यहाँ समक्ष बोलाउँदैछौँ, श्री दिवा कुमारी तिलेजा पुनज्यू, उपाध्यक्ष, अन्नपूर्ण गाउँपालिका, गण्डकी प्रदेश, म्याग्दी। हामीले तीन आइकन प्लस तीन थप आइकन, जसको मूल्याङ्कन साँच्चै नै असाध्यै राम्रो।
मण्डलले गर्नुभएको कारणले गर्दा हामीले थप तीन आइकन यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। सम्माननीयज्यूले पढि पनि रहनु भएको छ। Thank you very much, धेरै धेरै धन्यवाद। अब यो चरणमा हामीले सम्माननीयज्यूको मन्तव्यको बेला भएको छ।